यो सुधारमै आएर मेरो लाइफले चाहिँ एउटा अर्कै मोड लियो क्या। म चाहिँ घरमा एउटा जिम्मेवार छोराको रूपमा चिन्ने, आमा बुवा खुसी हुनुभयो होइन। त्यसपछि समाजमा बिस्तारै पुनर्स्थापित भएँ, आफन्तहरू पनि अब मसँग खुसी हुन थाले होइन, सम्बन्धहरू राम्रो हुने र सुधारमै आएर मेरो बिहा पनि भयो। मेरो नाम विनोद खड्का हो। अहिले म एउटा समाजसेवा यही सुधार केन्द्रहरूमा चाहिँ क्लास लिने गर्छु काठमाडौँ उपत्यकामा, भक्तपुर, काठमाडौँ, पाटन। विगतमा मेरो आफ्नो स्टोरी कुरा गर्दाखेरि म चाहिँ बाल्यकालदेखि विदेशीहरूसँग गाइड गर्थेँ भक्तपुरमा, विदेशीहरूलाई घुमाउने होइन। अनि त्यहाँबाट चाहिँ सजिलै पैसाहरू आउने, रमाइलो, उनीहरूको देखासेखी गर्दा गर्दै म आफैले पनि अब लागु पदार्थ सेवन गर्न पुगेँ। अनि हेर्दा हेर्दै अब बियर, बियरपछि हार्ड ड्रिङ्क्स, केही समयपछि त्यहाँबाट गएर फेरि ट्याब्लेटहरू इन्जेक्ट, अनि फेरि रक्सी थप्नु पर्ने त्यस्तो खालको अवस्थाहरू आयो। अनि त्यो बढ्दै जाने क्रममा चाहिँ अब पढाइ, घर परिवार, कामहरू सबै लथालिङ्ग हुन थाल्यो होइन। अनि अलि गाह्रो परिस्थितिहरू पनि सामना गर्नु पर्यो पछि गएर। जुन स्कुलमा म पढ्थेँ होइन, त्यो सरकारी स्कुल थियो। त्यो स्कुल नजिकै अब विदेशीहरू आउने अनि फोटो खिच्ने बच्चाहरूलाई, अब त्यो उनीहरूसँग पछि लाग्दा लाग्दै अब त्यो सिक्यो। विदेशीहरूसँग डुल्दा डुल्दै चाहिँ अब उनीहरूको देखा सिकी अब त्यो लन्च खाने बेलामा चाहिँ उनीहरू अब प्रायः जस्तोले बियरहरू खान्थ्यो। अनि मेरो बुझाइ चाहिँ कस्तो भने त्यतिखेर अब बियर भनेर चाहिँ यस्तो ठुलो मान्छेहरू, राम्रो मान्छेहरूले खाने रहेछ होइन। ओहो, म पनि स्मार्ट छु, म नि हिरो छु होइन, म नि खान्छु भनेर "You want to have some?" भनेको थियो त्यो एकजना विदेशीले। अनि मैले पनि ट्राई गरेँ क्या। त्यो एकचोटि ट्राई गरेँ, त्यसपछि बिस्तारै बिस्तारै बानी पऱ्यो। अनि गुड फ्राइडे भन्यो, कहिले साथीभाइहरूसँग भन्यो होइन, गर्दा गर्दै अब त्यो एडिक्सनमा परियो। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो एडिक्सनमा एउटा लिमिटेसन नहुँदो रहेछ क्या, त्यो प्रोग्रेसिभ हिसाबले आफै बढ्दो रहेछ। जब मैले त्यो बियरहरू अनुभव गर्न थालेँ, त्यसपछि त्यो बानी परेपछि हार्ड ड्रिङ्क्स केही समय 5-6 महिनापछि, त्यसपछि फेरि अझ मेरो माइन्डले, बडीले चाहिँ अझ कडा होइन, अरू ड्रगहरू खोजे, जस्तो ट्याब्लेट खाने केटाहरू मलाई मन पर्न थाल्यो। अनि उनीहरू चाहिँ रमाएको छन् होइन, उनीहरू झगडा गरेका छन्, म पनि उनीहरू जस्तै बन्न चाहन्छु भनेर उनीहरूको पछि लाग्न थालेँ। त्यसपछि ट्याब्लेटहरू खान सुरु भयो। अनि त्यसपछि पनि बढ्दै गएर चाहिँ इन्जेक्टहरू पनि गर्न थालेँ होइन। अनि त्यहाँबाट चाहिँ लाइफ अलि अस्तव्यस्त हुन थाल्यो, धेरै कुराहरू बिग्रिन थाल्यो। 14 वर्षदेखि सुरु गरेको, तर 15-16मा त म एक्टिभ एडिक्सनमा पुगिसकेको थिएँ। धेरै नै भयो। पछि पढाइ पनि अलिकति असफलै भयो, लास्ट बेन्चमा बस्ने होइन, अब त्यो पढाइप्रतिको रुचिहरू हराउने। अनि मैले किन पढ्नु पऱ्यो र, म एकदमै राम्रो मान्छे छु, म पैसा कमाइहाल्छु होइन, त्यस्तो खालको बुझाइहरू थियो। तर अब अहिले आएर थाहा भयो त्यो पढाइको महत्त्व चाहिँ हुँदो रहेछ भन्ने कुराहरू होइन। अनि कामहरू पनि बिग्रियो। जसरी पहिला अब विदेशीहरूलाई घुमाएर रिझाएर गर्न सकिन्थ्यो, त्यो कामहरू पनि गर्न नसक्ने। अनि लास्ट लास्टमा चाहिँ घरबाट पनि लगभग किक आउट हुने जस्तो समयहरू आयो। समाजबाट तिरस्कृत, आफन्तहरूको चाहिँ ढोका बन्द हुने होइन। अनि लास्ट लास्टमा मैले लगभग 11 वर्ष जतिको एडिक्सनमा चाहिँ एकदमै निराशामा बिताएँ मैले। त्यो मन्दिरतिर बस्थेँ होइन, अब खाएर मर्छु म, यस्तै हो मेरो लाइफ होइन, म केही गर्न सक्दिनँ भन्ने खालको कुराहरू पनि थियो। तर अब मर्नु पनि अलिक गाह्रै हुँदो रहेछ होइन, सकिएन। अनि त्यतिखेर चाहिँ लास्टमा मेरो अब विकल्प के त भन्दाखेरि होइन, अब कि मर्नु पऱ्यो कि गर्नु पऱ्यो भने जस्तै अब मेरो टर्निङ पोइन्ट भनौँ, एउटा संस्थामा चाहिँ एउटा दाइ र दिदीसँग चिनजान भयो। अनि उहाँहरूले चाहिँ मलाई मोटिभेट गरेर, भाइ तपाईँ यसो इमान्दार जस्तो राम्रो लाग्छ अरूभन्दा, तपाईँलाई सुधार केन्द्र गएर बस्नु मन छ कि छैन होइन, तपाईँ राम्रो जिन्दगी जिउन मन छ कि छैन भनेर सोध्नुभयो कि। अनि छ दाइ दिदी, मलाई एकदमै छ होइन, मैले कोसिस पनि गरेको हो तर नसकेको मात्र हो, मलाई राम्रो व्यक्ति बन्नु छ भनेर चाहिँ भनेँ होइन। अनि त्यसपछि उहाँहरूले चाहिँ केही पैसाहरू राखेर मलाई चाहिँ सुधार केन्द्र पठाइदिनु भयो। अनि मैले घरको मान्छेहरूलाई नै भनेँ होइन, घरको मान्छे पनि खुसी हुनुभयो त्यो कुराले। र मैले त्यहाँ गएर मेरो नयाँ जिन्दगीको सुरु गरेँ। अनि लगभग म 4 महिना जति बसेँ होइन। जुन सुधार केन्द्रमा गएँ त्यो चाहिँ एकदमै गुणस्तरीय उपचार सेवा दिने ठाउँ रहेछ, जहाँ चाहिँ तपाईँको मोटिभेसनल क्लासहरू हुने होइन, योगा ध्यानहरू हुने, अब यो खेलकुदहरूदेखि लिएर होइन खाना बस्नुको व्यवस्थाहरू पनि राम्रो थियो। जसले गर्दा मलाई चाहिँ एउटा आफैमा रियलाइज भयो क्या, सेल्फ। किनभने सुधार केन्द्रमा गएर पनि सबैजना सुध्रिन्छ भन्ने होइन रहेछ हेर्नु। अब जो मान्छेलाई आत्मबोध भयो होइन, रियलाइज भयो, अब त्यो मान्छे चाहिँ टिक्ने रहेछ। अनि त्यही रियलाइज हुने व्यक्तिमा म आफू पनि पर्दो रहेछु। र डिस्चार्ज भएर आएँ। डिस्चार्ज भएपछि नि घर परिवारमा कुनै पनि डिमान्डहरू गरिनँ मैले होइन, मलाई यस्तो दिनु यति पैसा दिनु भनिनँ। मेरो परिवार पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। उहाँहरूले के मात्र भन्नुभयो भने तँ मात्र सुध्री, तैँले हाम्रो घर परिवार होइन हेर्नु पर्दैन, कसैलाई पाल्नु पर्दैन, मात्र तँ सुध्री भन्नुभएको थियो क्या मेरो आमाले, दाइले। र मेरो एउटा उद्देश्य भनेको मात्र सुध्रिने, असल व्यक्ति बन्ने भन्ने भएको। र म दोस्रो दिनै फेरि भक्तपुरको मान्छे काठमाडौँसम्म गएँ सुधार केन्द्रमै, फेरि त्यो भिजिट डे केयर भन्छ त्यसलाई, दिउँसो दिउँसो जाने होइन, सबलाई भेटघाट गरेँ, रमाएँ, बेलुका घरै गएँ फेरि। अनि त्यसपछि त्यो सुधारको केही मिटिङहरू हुन्छ होइन, त्यो मिटिङहरूमा जान थालेँ। अनि त्यहाँबाट चाहिँ मेरो रिकभरीको जर्नी सुरु भयो। हजुर, म फर्स्ट ट्रिटमेन्टमै हो अहिलेसम्म चाहिँ। मेरो क्लिन टाइम 23 वर्षको रनिङमा छु। 23 वर्ष भयो मैले कुनै पनि ड्रग, एल्कोहल होइन खाएको छैन। र म चुरोट सुर्ती पनि खाँदिनँ। एक वर्ष क्लिन भएपछि मैले त्यो चुरोट सुर्तीहरू पनि अब त्यो हेर्दा सानो भए पनि त्यो छोड्नुपर्ने कुराहरू रहेछ, किनकि त्योबाट पनि बढेर फेरि पछि पहिलेकै अवस्था फर्किन सकिन्छ भन्ने लागेर छोडिदिएको मैले। अनि कुनै ग्याम्लिङ अब यस्तो प्रोस्टिट्युसनहरू त्यो पनि गर्दिनँ म, किनभने रिकभरीमा आउनु भनेको एउटा आफू शान्त खुसी हुनको लागि हो क्या। अब त्यसरी त्यो अनम्यानेज भएर तनाव हुन होइन चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। क्लिन पनि छु, एउटा आफूले पाएको ज्ञान अनुभवहरू चाहिँ बाँड्नुपर्छ, अरूलाई पनि दिनुपर्छ भनेर म चाहिँ यो काठमाडौँ उपत्यकाको 13वटा सुधार केन्द्रहरूमा चाहिँ क्लासहरू लिन्छु। इनपुट सेसन भन्छ त्यसलाई। त्यो चाहिँ यस्तै मोटिभेसनल क्लासहरू हो होइन। उनीहरूको अब त्यो बानी व्यवहारको बारेमा, रिल्याप्स रिकभरी होइन, गएर भोलि कसरी जिम्मेवार हुने, समाजमा कसरी पुनर्स्थापित हुने भन्ने विषयमा हुनसक्छ। हेल्थ सम्बन्धी पनि, स्वास्थ्य सम्बन्धी पनि छ होइन। त्यो भेराइटी क्लासहरू चाहिँ लिने गर्दछु मैले। अब किन जोडिएँ भन्दाखेरि मलाई चाहिँ अलिकति सुरक्षित हुनु थियो, अलि राम्रो व्यक्ति बनेर देखाउनु थियो क्या। किनभने मलाई त्यो फर्स्ट डे त्यो डिस्चार्जको दिन चाहिँ काउन्सिलिङ भएको थियो त्यहाँबाट। अनि त्यहाँ एकजना काउन्सिलरले चाहिँ, भाइ तिमी टुरिस्ट गाइड गर्दो रहेछौ भक्तपुरमा, अब गएर त्यही काम गर्ने होइन त भन्दाखेरि, होइन म गर्दिनँ भनेर भने मैले। त्यो सायद त्यति महिना बसेर मैले एउटा विवेकपूर्ण एउटा निर्णय गर्न सकेँ क्या मैले। किनभने त्यो काम उच्च जोखिम छ, म गएँ भने त त्यो साथीभाइ त्यहीँ हुन्छ, त्यो विदेशीहरू त्यहीँ हुन्छन् होइन, दबाबहरू त्यसै गरी आउन सक्छ, मेरो मन कोमलो छ, म नाइ भन्न सक्दिनँ, अनि म फेरि फस्छु कि पहिलेकै अवस्थामा पुग्छु कि भन्ने कारणले चाहिँ मैले चाहिँ त्यो अगाडि नै त्यो काम गर्दिनँ। त्यही लाइनबाट म बिग्रेँ होइन, म दुर्व्यसनी बनेँ भने म अब किन गर्ने, म अलिक फरक हुन चाहन्छु भनेर मैले गर्दिनँ भनेर भनेँ। र म त्यही समाजसेवा अब त्यही सुधार केन्द्रहरूमा जान थालेँ। बिस्तारै बिस्तारै क्लास लिन सिकेँ। अनि जनचेतनामूलक कार्यक्रमहरूको लागि अब यो काठमाडौँ, ललितपुर, भक्तपुरको विभिन्न स्कुल कलेजहरूमा पनि जान थालेँ। त्यहाँ अरू दाईहरूले अब जनचेतनामूलक कार्यक्रमहरू कसरी लिनुहुँदो रहेछ त्यो पहिला हेरेँ होइन। पछि केही समयपछि आफै लिन सक्ने भएँ, सक्षम भएँ। त्यसरी चाहिँ मेरो यात्रा सुरु भयो। अब यसमा मैले बटुलेको सबैभन्दा ठुलो त अब एउटा आत्मसन्तुष्टि हो होइन। यो काममा एकदमै इज्जत छ, आफैलाई पनि एकदम दिनभरि क्लास लिएर गएपछि एकदमै भित्रदेखि रमाइलो अनुभूति हुन्छ होइन। त्यहाँमाथि यो सुधार केन्द्रहरूमा चाहिँ प्रायः जस्तो अलिकति यो मोटिभेसनल क्लासहरू होइन, यो मायाले अलिकति हेरचाह गरेर सम्झाइ बुझाइ गर्ने मान्छेहरूको चाहिँ अलिकति कमी नै छ। किनभने अब प्रायःले अब रुखो बोल्ने, गाली गर्ने होइन, अब त्यस्तो खालको त्यो कुराहरूले मात्र मान्छेमा चाहिँ परिवर्तन आउँछ जस्तो लाग्दैन। मेरो बुझाइ चाहिँ कस्तो भने ती मान्छेहरूलाई हामीले माया गर्नुपर्छ, सम्झाइ बुझाइ गर्नुपर्छ, अनि यो ज्ञानहरू बाँड्नुपर्छ भनेर त्यो आफूले पाएको ज्ञानहरू चाहिँ अब बाँड्नुपर्छ भन्ने एउटा हिसाबले चाहिँ त्यो सुधारको सन्देशहरू फिजाइरहेको छु मैले। अब सुधार्ने सूत्र भनेको चाहिँ यस्तो हो, अब हामीले कुनै पनि बाटो बिराएर होइन, अब त्यो दुर्व्यसनमा फसेको मान्छेलाई चाहिँ एउटा मौका चाहिँ दिनुपर्छ होइन। अब त्यसमा चाहिँ परिवारको पनि एउटा ठुलो भूमिका हुन्छ। परिवारले पनि अब आफ्नो छोरा छोरी होइन गलत बाटोमा लाग्यो दुर्व्यसनमा भने त्यसको चाहिँ उपचार हुन्छ। सही ठाउँमा लगेर हामीले उपचारमा राख्न सक्यो भने होइन त्यो मान्छे पनि पछि गएर त्यो सुध्रिन सक्छ, नयाँ जिन्दगी सुरु गर्न सक्छ। अनि त्यसको लागि चाहिँ एउटा सूत्र भनेकै एउटा फ्यामिली सपोर्ट, त्यसपछि एउटा गुणस्तरीय सुधार केन्द्र होइन, जहाँ चाहिँ तपाईँको क्लासहरू राम्रो होस्, खाने व्यवस्थाहरू राम्रो होस् होइन, हेरचाह गर्ने मान्छेहरू राम्रो होस्, अनि स्वयं त्यो व्यक्तिको पनि एउटा इफोर्ट हुनु पर्यो। त्यो तिनवटा कुराहरू मिलेपछि नै एउटा राम्रो सूत्र तयार हुन्छ होला मान्छे सुध्रिनुमा चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले देख्नु।
मैले कुरा गर्दाखेरि चाहिँ मेरो एउटा साथी थियो भक्तपुरकै, ऊ पहिला खाने बेलामा पनि मसँगै हो। अनि उसको र मेरोमा घटना चाहिँ कस्तो भयो भने, ऊ सुधार केन्द्र गएर राम्रो भएर आएर उसले चाहिँ मलाई त्यो म जुन सुधार केन्द्र जाने दिन उसले मलाई लगिदिएको थियो कि सुधार केन्द्रसम्म पुऱ्यायो होइन। अनि त्यसपछि म चाहिँ उता अड्डेँ, राम्रो भएको भए भएँ, तर पछि ऊ केही समयपछि ऊ चाहिँ रिल्याक्स भएको थियो, फेरि फेरि खान सुरु गरेर होइन, जीवन एकदम अस्तव्यस्त भएर एक दिन उसले मलाई सम्पर्क गर्यो, मलाई तिम्रो हेल्प चाहियो होइन, म पनि फेरि सुध्रिन चाहन्छु, मलाई लग भनेर उसले चाहिँ भनेको कारणले म चाहिँ घरसम्म गएँ र त्यो साथीलाई लिएर गएँ मैले। अनि पछि ऊ पनि सुध्रियो होइन, त्यो अब गाह्रो अवस्था भेटेर होला एउटा समयले होइन, सुध्रिएर चाहिँ एउटा एकदमै म्यानेजेबल लाइफ बिताएर लगभग 20-21 वर्ष सुध्रिएर राम्रो प्रोजेक्ट खोलेर होइन, गाडी चढेर घर बालबच्चा हेरेर हिँड्ने भएको थियो होइन। अब त्यही कुरा चाहिँ एउटा ठुलो परिवर्तन जस्तो लाग्छ क्या, अब मेरो आफ्नो प्रयासले यतिसम्म चाहिँ भयो भन्ने खालको कुराहरू। अब मलाई त्यो घटना सम्झिँदाखेरि त्यही विगत दुर्व्यसनमा हुँदाखेरि होइन, त्यो लास्ट लास्टमा खाएर हिँड्दाखेरि चाहिँ सबैबाट एक्लो भइसकेको थिएँ क्या, शरीरले पनि साथ नदिने, पैसाले पनि साथ नदिने होइन, कामहरू पनि गर्न नसक्ने। अनि त्यो बेलामा चाहिँ अब त्यो लास्ट लास्टमा चाहिँ मलाई अलिकति त्यो सिजरहरू पनि हान्न थालेको थियो क्या। सिजर भनेको तपाईँको त्यो छारे रोग लगाएर ढल्ने जस्तो टाइपको। अनि हप्तामा एक दुईचोटि त्यसरी ढल्दो रहेछु होइन, अरू मान्छेहरूले चाहिँ के भएको भनेर सोध्दो रहेछन्। अनि एक दुईचोटि त्यो एब्सेसहरू पनि भएको थियो हातमा होइन, त्यो पनि धन्न पछि त्यो ट्रिटमेन्ट गरेको भएरै अब अहिले ठिक भयो। अब त्यस्तो खालको परिस्थितिहरू पनि मैले त्यो सामना गर्नु पर्यो होइन। अनि त्यो क्षण सम्झिँदाखेरि मैले किन गरेछु त्यो अवस्था होइन, जिन्दगी त यति रमाइलो रहेछ, यस्तो मान सम्मान इज्जत पाइँदो रहेछ होइन, म किन त्यस्तो अन्धकारमा रुमल्याएर छु भन्ने जस्तो एक किसिमको त्यो पछुतो त लाग्छ त्यो सम्झिँदाखेरि। अहिले सबैभन्दा खुसी भनेको चाहिँ अब यो सुधारमै आएर मेरो लाइफले चाहिँ एउटा अर्कै मोड लियो क्या। म चाहिँ घरमा एउटा जिम्मेवार छोराको रूपमा चिन्ने, आमा बुवा खुसी हुनुभयो होइन। त्यसपछि समाजमा बिस्तारै पुनर्स्थापित भएँ, आफन्तहरू पनि अब मसँग खुसी हुन थाले होइन, सम्बन्धहरू राम्रो हुने र सुधारमै आएर मेरो बिहा पनि भयो। लगभग सुध्रिएको 9 वर्षपछि मैले मेरो आफन्तकै कारणबाट चाहिँ एउटा विवाहमा बाँधेँ होइन। जुन वैवाहिक जीवन पनि मेरो 14 वर्ष भयो, अहिले सफलै छ अहिलेसम्म। अनि दुईवटा छोराहरू छन्। अनि सबैभन्दा मैले खुसी लिनुपर्ने कुरा भनेको यो 12-13 ठाउँमा गर्ने कामहरूबाट पनि मलाई एकदमै सन्तुष्टि छ। धेरै नै मान मिजाजहरू पाउँछु होइन, माथि राखेर कुरा गर्छन् सबैले। अनि त्यही नै मलाई ठुलो उपलब्धि जस्तो लाग्छ अहिले। मलाई चाहिँ खासमा त्यो होइन एउटा सुधारमा भर्खर आएको त्यो नयाँ भाइहरूलाई देख्दाखेरि चाहिँ एकदमै माया लाग्छ क्या। अनि म एक दुईचोटि यसो च्याएर निहालेर हेर्छु होइन, बोल्न खोज्छु उनीहरूसँग, किनभने तिनीहरू भनेको हाम्रो लागि एउटा ऐना जस्तो पनि हो। र यो मान्छे कमसेकम धेरै दुःखबाट एउटा दलदलबाट एउटा राम्रो जिन्दगी होइन जिउन आइरहेको छ भनेर, अनि त्यसलाई चाहिँ कतार हुन्छ सपोर्ट गर्ने, माया गर्ने, त्यस्तो खालको मेरो चाहिँ एउटा इच्छा जाग्छ। लाइफ एकदमै सुन्दरै रहेछ होइन, जिन्दगी अब हामीले रोज्न पर्ने जीवनै रहेछ। किनभने मैले पनि अब त्यो ड्रगै रोजे भए सायद यतिको सुन्दर जीवन अहिलेसम्म पाउने थिइनँ होला, मान सम्मान पनि पाउने थिइनँ होला होइन। त्यो जिन्दगी चाहिँ मेरो लागि अन्धकारै भनेर त्यसरी बित्यो होला। तर अहिलेको जिन्दगी चाहिँ मेरो चाहिँ एकदमै सुन्दर छ, सफल छ होइन।
अनि त्यही भएर यो जिन्दगीलाई चाहिँ म एकदमै प्यारो ठान्छु होइन। अब यहीमा निरन्तरता दिइरहनुपर्छ, यस्तै खालको जिन्दगी मैले जस्तै अरूले पनि पाओस् भन्ने चाहन्छु, त्यही हो। अब यो दुर्व्यसनको दलदलमा फस्ने चाहिँ विभिन्न कारणहरू छन्। त्यसमा चाहिँ एउटा तपाईँको पियर प्रेसर भन्छ क्या, दबाब, साथीभाइको दबाब, आफन्तको दबाब, एकचोटि खान के हुन्छ र भन्ने खालको त्यो कुराहरूले पनि मान्छे चाहिँ दुर्व्यसनमा लागेको हुन्छ। अनि दोस्रो तपाईँको कारण भनेको उत्सुकता, क्युरियोसिटी भन्छ क्या, यो कस्तो रहेछ एकचोटि अनुभव गरौँ न त, हेरौँ न त एकचोटि भनेर चाहिँ मान्छेहरूले त्यो दुर्व्यसनमा अनुभव गर्न पुग्छ र त्यो अनुभव गर्दा गर्दै बानी पर्छ उसलाई। त्यो बानी परेपछि थाहै हुँदैन ऊ चाहिँ अब दुर्व्यसनी भयो भन्ने कुराहरू। अर्को तपाईँको कारण भनेको पारिवारिक एउटा हेरचाहको कमीले पनि हुन्छ क्या, ल्याक अफ प्यारेन्टल गाइडेन्स भन्छ। जुन परिवारमा आफ्नो बच्चालाई चाहिँ उनीहरूले अलिकति हेलचक्राइ गर्यो अब होइन, निगरानी गरेन भने बच्चाहरू चाहिँ कुनै बेला गएर त्यो दुर्व्यसनमा फस्न सक्छ क्या, त्यो पनि हो। अब मेरो आफ्नो सुधारमा चाहिँ मलाई चाहिँ सपोर्ट भएको चाहिँ केबाट भन्दाखेरि अघि पनि मैले भनेको थिएँ एकछिन अगाडि, सबैभन्दा पहिला एउटा फ्यामिली सपोर्ट पनि राम्रो हुनुपर्ने रहेछ। जब म सुध्रिएर जाँदाखेरि चाहिँ मेरो परिवारले मलाई त्यस्तो खालको त्यो टर्चरहरू दिनु भएन होइन, कुनै पनि एक्सपेक्टेसन राख्नु भएन, तैँले गएर कमा यति होइन, हाम्रो लागि तैँले यस्तो गर्नुपर्छ भन्नु भएन, मात्र सुध्री भन्नुभयो क्या, सुध्री होइन, तेरो आवश्यकताहरू हामी पुरा गरिदिन्छु भन्नुभयो। र अर्को कुरो जुन सुधार केन्द्रमा म बसेको थिएँ त्यो सुधार केन्द्र चाहिँ एकदमै गुणस्तरीय सेवा दिने खालको सुधार केन्द्र थियो क्या, जहाँ चाहिँ तपाईँको त्यो क्लासहरू, मोटिभेसनल क्लासहरू हुने होइन, अनि खानाको व्यवस्थाहरू, अनि त्यो जहाँ गएर म चाहिँ एउटा आत्मबोध गर्न सक्ने होइन, एउटा चेतना जगाउन सक्ने खालको भएँ होइन, त्यो कुरा भयो। र म आफैमा पनि एउटा इच्छुकता होइन, सुधारप्रतिको चाहिँ एउटा इच्छुकता थियो कि अब म चाहिँ एउटा राम्रो व्यक्ति बन्नुपर्छ होइन, मैले कहाँ जानुहुन्छ कहाँ जानु हुँदैन भन्ने कुराहरू थियो। त्यसमा चाहिँ मैले एउटा सुधारप्रति इच्छुकता देखाएर चाहिँ एउटा त्यो कार्यक्रमहरूमा पनि लागि परेँ होइन। त्यो डिस्चार्जपछि पनि सुधार केन्द्रहरू गइरहन थालेँ, त्यस्ता नसा छोडेको साथीहरूसँग नजिक हुन थालेँ होइन। अनि त्यसरी चाहिँ म सुध्रेको हो कि। नसामा रुमलिरहेको मान्छेहरूलाई चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि जिन्दगी एउटा सुन्दर छ होइन, हामीले यो ड्रग्सलाई रोज्नु हुँदैन, किनभने ड्रग्सलाई रोज्यो भने हामीले मान सम्मान, इज्जत, घर परिवार, सम्पत्ति केही पनि पाउँदैनौँ होइन। जिन्दगी अन्धकारमै बित्छ, एक दिन कि त मृत्यु कि जेल होइन हुनसक्छ। तर तपाईँले जीवन रोज्नुभयो भने होइन त्यहाँ धेरै कुराहरू छ क्या, तपाईँलाई मान सम्मान इज्जत छ, भोलि तपाईँको घर परिवार होला, आफन्तहरू होला होइन, तपाईँको सम्पत्तिहरू काम लाग्ला तपाईँलाई होइन। त्यो भएर चाहिँ एउटा जिन्दगी रोजौँ होइन, ड्रग्स होइन भन्न चाहन्छु। अन्त्यमा अब त्यो यदि कोही तपाईँहरूको पनि दुर्व्यसनमा फसेको मान्छेहरू कोही हुनुहुन्छ भने छोरा होइन, आफन्त होइन, यसलाई नलुकाउनु होला। यो समस्याबाट चाहिँ उपचार हुनसक्छ यदि सही उपचार केन्द्र तपाईँले भेटाउनु भयो होइन, अनि भने चाहिँ त्यहाँ गएर तपाईँको छोरा, तपाईँको श्रीमान पनि एउटा हामी जस्तै एउटा नमुनाको रूपमा होइन यो समाजमा चिनिन सक्छ, ऊ राम्रो हुनसक्छ। विगत नराम्रो भयो भन्दैमा उसको त्यो वर्तमान भविष्य नै नराम्रो हुन्छ भन्ने पनि होइन होइन। त्यही भएर सुधारमा ल्याउनको लागि चाहिँ हामीले पहल गर्नुपर्छ, सबैलाई एउटा मौका दिनुपर्छ भन्न चाहन्छु। नमस्ते।